नमस्कार। नेपाली साहित्य परिषदको स्थापना कालदेखि नै नेपाली साहित्य परिषदले भानु जयन्ती मनाउँदै आएको हजुरहरूलाई सर्वविदित छ। 1985देखि यसो नेपाली साहित्य परिषदले भानु पुरस्कार प्रदान गर्दै आएको हो र भानु पुरस्कार, पहिलो भानु पुरस्कार नेपाली साहित्य परिषदले काशीराज प्रधानज्यूलाई प्रदान गरेको थियो भने त्यो क्रम अहिलेसम्म चलिरहेको छ र हामी नेपाली साहित्य परिषदले भानु पुरस्कार प्रदान गरि नै रहेका छौँ। सधैँका वर्षहरूमा जस्तो यस वर्ष पनि नेपाली साहित्य परिषदले भानु जयन्ती धुमधामले पालन गर्ने निर्णय लिएको छ र पूर्वार्धको कार्यक्रम भानु उद्यानमा हुनेछ भने अपराह्नको कार्यक्रम पनि धुमधामसँग हुनेछ। भानु पुरस्कारका साथमा अरू पुरस्कारहरू पनि प्रदान गर्ने गरेका छौँ, जसमा भाषा गौरव पुरस्कार, सेवाश्री सम्मान पुरस्कारहरू। तर ती पुरस्कारहरूको आज म कुरा गर्दिनँ। आजको कुरा छ नेपाली साहित्य परिषदले यस वर्षको थिम या नारा के राख्यो त भन्दा भाषा हाम्रो सभ्यता र वेशभूषा हाम्रो संस्कृति। यसपालिको नारा हो भाषा हाम्रो सभ्यता र वेशभूषा हाम्रो संस्कृति र यो थिमलाई लिएर हामी अघि बढेका छौँ। र 1985मा पहिलो भानु पुरस्कार पाउने मैले अघि नै बताइसकेँ, काशीराज बाउ हुनुहुन्थ्यो र 1957मा उहाँले कञ्चनजङ्घा पत्रिका निकालेर पत्रिका प्रकाशन गर्ने एउटा कोसे ढुङ्गा गाड्नु भएको थियो र त्यहाँदेखि हामीले भाषासेवीहरूलाई भानु पुरस्कार प्रदान गर्न थालेका हौँ। र यस वर्षको भानु पुरस्कार चाहिँ सोरेङ मालमासी निवासी, सन् 1945मा पिता ठाकुरलाल खजुम र माता साम्याङ हाङमा ताम्लिङको कोखबाट जन्मग्रहण गर्नुभएका श्री सुकराज सुब्बा, जसलाई हामी एसआर सुब्बा सर पनि भन्छौँ, एसआर खजुम पनि भन्छौँ, र उहाँलाई हामीले प्रदान गर्न गइरहेका छौँ र उहाँलाई यसपटकको भानु पुरस्कारले सम्मानित गर्नेछौँ। उहाँको नेपाली भाषा साहित्यमा ठुलो योगदान छ र उहाँको कुरा गर्नु पर्दाखेरि जति बेला भारतीय नेपाली राष्ट्रिय परिषदको गठन भएको थियो, तीन ताक उहाँ भारतीय नेपाली राष्ट्रिय परिषदको कोषाध्यक्षको हिसाबले काम गर्नुभयो भने 1992देखि लिएर 1998सम्म नेपाली साहित्य परिषदको उहाँले उपाध्यक्षको काम पनि गर्नुभएको हो भने उहाँ सिक्किम अकादमीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँले धेरै अगाडि 66-67तिर हस्तलिखित पत्रिका झुल्के घाम भनेर आफ्नै सम्पादनमा प्रकाशित गर्नुभएको छ र त्यहाँदेखि यता उहाँले नेपाली भाषाको, नेपाली साहित्यको धेरै उहाँले जगेडा गर्नुभएको छ र उहाँको दीर्घकालीन सेवा हेरेर नै भाषाको विकास, भाषाको सम्वर्धन र भाषाको संरक्षणमा उहाँको जोस जाँगर सबै हेरेर यसपालिको भानु पुरस्कार उहाँलाई प्रदान गरिनेछ। र भानु पुरस्कार प्रदान गर्दा हामीले धेरैवटा कुराहरू हेर्छौँ र यो चयन समितिले उहाँको नाम सिफारिस गरेर आएको हो र नेपाली साहित्य परिषदको कार्यकारिणीले त्यसको अनुमोदन गरेको हो। र अर्को कुरा म के भन्न चाहन्छु भने भानु पुरस्कारमा के के गरिन्छ त भन्ने कुरा आउँछ र भानु पुरस्कारमा हामी प्रशस्ति पत्र चढाउँछौँ, अङ्गवस्त्र चढाउँछौँ र ताम्रा पत्र पनि चढाउने गर्छौँ र यसका साथमा हामीले रु 51,000 राशि पनि भानु पुरस्कृत व्यक्तिलाई हामी चढाउने गर्छौँ र यसरी भानु पुरस्कार हामी दिइनेछ। र आज मैले तपाईँहरूसँग दुइटै कुरा गरेको छु, यसपालिको नारा र यसपालिको भानु पुरस्कार कसलाई प्रदान गरिँदैछ भन्ने कुरामा। र सुकराज सुब्बाज्यूले नेपालीमा दुईवटा पुस्तक पनि लेख्नु भएको छ। एउटा छ कथा बनेका व्यथाहरू र अर्को छ मेरो झ्यालबाट भने उहाँले लिम्बू भाषामा पनि आफ्ना किताबहरू निकालिसक्नु भएको छ। र उहाँ सबैले चिनेको जानेको भाषाप्रेमी र नेपाली भाषालाई अत्यन्तै माया गर्ने व्यक्ति हुनुहुन्छ र उहाँको लामो दीर्घकालीन सेवाको निम्ति उहाँलाई भानु पुरस्कार दिइँदैछ। उहाँलाई धेरै धेरै बधाई चढाउँदै हजुरहरूबाट म बिदा माग्छु। धन्यवाद।